कृषि प्रधान देश नेपालमा आज पनि 60% भन्दा बढी जनता कृषिमै आश्रित छन्। तर परम्परागत खेतीले मनज्ञ उत्पादन दिन नसकिरहेको परिस्थिति बदल्न अब किसानहरू आधुनिक प्रविधितर्फ उन्मुख हुन थालेका छन्। कृषकहरूले सिँचाइ व्यवस्थापन, उच्च गुणस्तरका बिउ बिजन, ड्रिप सिँचाइ, अर्ग्यानिक उत्पादन प्रविधि, मेकानाइजेसन जस्ता आधुनिक प्रविधिहरूले कृषिमा नयाँ सम्भावनाको ढोका खोल्दैछन्। यसले किसानको कामलाई सजिलो बनाउनुका साथै उत्पादन बढाउने, लागत घटाउने, गुणस्तर सुधार गर्ने र बजार पहुँच विस्तार गर्ने ठोस आधार तयार गरिदिएको छ। नेपालको कृषि क्षेत्रलाई दिगो, आधुनिक र प्रतिस्पर्धी बनाउन अहिले आवश्यक छ ज्ञान, प्रविधि र बजार बीचको समन्वय, जसले युवालाई पनि कृषि उद्यमतिर आकर्षित गर्दै देशभित्रै रोजगारी सृजना गर्ने क्षमता राख्दछ। हिमालको काखमा बसेर दिगो कृषि अभ्यास मार्फत परिवर्तनको बाटो देखाउँदै आउनुभएकी एक युवा उद्यमी, जसले आफ्नो मेहनतले जैविक उत्पादन मात्र होइन, तालिम, सिप विकास र इको टुरिज्मलाई समेत प्रवर्धन गरिरहनु भएको छ। प्रकृतिसँग तालमेल मिलाएर उहाँले मौसम अनुसारका अर्ग्यानिक तरकारी, गाई पालन र कुखुरा पालन गरिरहनु भएको छ। हामी तपाईहरूलाई लिएर जाँदैछौँ काठमाडौँको गोकर्णेश्वर पाखाथोकमा। नमस्कार दर्शकवृन्द, कार्यक्रम सम्भव छमा यहाँहरूलाई स्वागत छ। हामी सधैँ भन्छौँ नि, असम्भव केही छैन, तर त्यसको लागि हामीले बाटो पहिल्याउनुपर्छ। र आज हामी यस्तै एउटा अद्भुत बाटो पहिल्याउने व्यक्तिको यात्रा लिएर कार्यक्रम सम्भव छमा आएका छौँ। हामीसँग हुनुहुन्छ हिमगिरी पर्माकल्चर फार्मकी संस्थापक निमा याङचेन योल्मो र उहाँले कसरी आफ्नै ठाउँमा हराएको आशालाई पुनर्जीवित गर्नुभयो र माटोलाई जीवन दिनुभयो भन्ने बारेमा आजको सम्भव छमा हामी कुराकानी गर्नेछौँ। जहाँ धेरै किसानहरूले परम्परागत खेती छोड्दैछन्, त्यहीँ प्राकृतिक स्रोतको कमी सही प्रयोग गरेर माटोलाई सम्मान दिएर र दिगो भविष्यको सपना बोकेर एकजना व्यक्तिले हिमालको काखमा एउटा सुन्दर क्रान्ति सुरु गर्नुभएको छ। र अहिले हामी काठमाडौँको गोकर्णेश्वरको पाखाथोकमा उहाँले 30 रोपनी जग्गामा गर्दै आउनुभएको पर्माकल्चर अवधारणा अनुसरण गर्दै एक दशकदेखि उहाँले गर्दै आउनुभएको कृषि खेतीको बारेमा आजको सम्भव छमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। निमाज्यू, कार्यक्रम सम्भव छमा यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
अब यो हिमगिरी पर्माकल्चरको अवधारणा, यो फार्मको अवधारणा चाहिँ तपाईँले कसरी सुरु गर्नुभयो?
हजुर, यो फार्म गर्नुभन्दा अगाडि चाहिँ हामी अरू नै व्यवसाय गरिरहेको थियौँ, म गरिरहेको थियौँ। तर म चाहिँ एउटा कृषिको यो कोअपरेटिभसँग आबद्ध थिएँ। अनि त्यहाँको चाहिँ एक्जिक्युटिभ मेम्बर भनौँ न, त्यहाँको चाहिँ सदस्य हुनुको लागि चाहिँ हामीले चाहिँ पर्माकल्चर गरेकै हुनुपर्थ्यो। अनि त्यही सिलसिलामा चाहिँ मैले पर्माकल्चर कोर्स गर्न पुगेँ। अनि त्यो पर्माकल्चर सिकिसकेपछि चाहिँ अनि पछि चाहिँ मलाई चाहिँ अनुभव भयो कि त्यो कोर्सको दौरानमा चाहिँ जीवन चाहिँ कति सरलसँग बाँच्न सक्ने रहेछ हामी मान्छे भएपछि, तर हामी मानवहरू चाहिँ कस्तो गाह्रो गरेर जिन्दगी बाँचिरहेको पो रहेछौँ भन्ने कुरा अनुभव भयो मलाई। अनि त्यो अनुभव त भयो, अब त्यो अनुभव साट्ने मान्छे पनि त चाहियो नि होइन। अब मैले त त्यो अब मैले त्यति पर्माकल्चर सिकेर आइसकेपछि, मैले बुझेपछि, सिकेर भन्दा नि मैले बुझेर आइसकेपछि मलाई चाहिँ त्यो कसैसँग भन्न मन लाग्यो, यो त यस्तो यस्तो चिज रहेछ, पर्माकल्चर भनेको चाहिँ यस्तो हुँदो रहेछ भनेर मलाई चाहिँ आफ्नो मनको कुराहरू भन्न चाहिँ फेरि अब प्राय मेरो परिवारभित्र अनि मेरो वरिपरि मेरो साथीभाइ अनि कसैलाई पनि खासै त्यो विषयमा थाहै थिएन कि। अनि त्यही थाहा नभएको कारणले चाहिँ फेरि मैले पनि मेरो श्रीमानलाई पनि यस्तो यस्तो हुन्छ पर्माकल्चर भन्ने, तपाईँ एकचोटि त्यहाँ जानुहोस् न भनेर भन्दाखेरि उहाँ मान्नै भएन, त्यो कोर्स लिनुलाई उहाँ जानु भएन। अनि होइन मैले चाहिँ होइन यो यस्तो यस्तो छ भनेर उहाँलाई जे भए पनि त्यो समयमा उहाँलाई यसो कन्भिन्स गरेर चाहिँ जबरजस्ती मैले पठाएँ कि।
कहाँबाट कसरी तपाईँको जन्म, एजुकेसन होइन, तपाईँ कसरी यहाँसम्म आइपुग्नु भएको त्यो थोरै बताइदिनुहोस् न।
हजुर, हामी हेलम्बु 1 को अनि मिलिमसिम घ्याङको हो। अनि सानैमा चाहिँ अब मेरो शिक्षा दीक्षा भनौँ न, हुर्काइहरू चाहिँ काठमाडौँमै भयो।
म केही समय 1-2 वर्ष चाहिँ मैले त्यहाँ मेरो गाउँको याङ्रीमा स्कुल भन्नेमा पनि अध्ययन गरेँ। मेरो सुरुवाती शिक्षा चाहिँ त्यहाँबाट भयो। त्यसपछि म यहाँ आएँ, काठमाडौँमा आएर काठमाडौँमै पढेँ। अनि त्यसपछि यहाँ कलेज पनि यहीँबाट गरेँ होइन। 12 पछि चाहिँ त्यसपछि मैले पढाइ त्यो थाती राखेर त्यसलाई चाहिँ फेरि अनि त्यसपछि चाहिँ अन्य कामहरू गर्न थालेँ। म आफ्नो समुदायभित्र चाहिँ आफ्नो समुदायमा चाहिँ अलिकति सक्रिय थियो भनौँ न, भोलिन्टियर काम गर्नुमा सक्रिय भएको कारणले पनि मेरो समुदायमै एक दुईजना दाइहरूले चाहिँ हामी यसो कृषि सहकारी संस्था छ हाम्रो, तर त्यहाँ चाहिँ महिला पुगेको छैन, तिमी आएर बसिदेऊ भनेर भने होइन। त्यही सिलसिलामा फेरि त्यो भित्र हुनुलाई चाहिँ पर्माकल्चर डिजाइन कोर्स गरेकै हुनुपर्ने रहेछ। अनि त्यो गर्दा गर्दै अब अघि मैले भने जस्तै हसेराबाट गरेको।
त्यो कोर्स चाहिँ त्यहीँ गर्नुभयो तपाईँले?
हसेरा भनेको चाहिँ पर्माकल्चरको यसै रिसर्च र ट्रेनिङ सेन्टरै हो, यो काभ्रेमा छ। हजुर।
पर्माकल्चर भनेको के हो, यसलाई सरल भाषामा चाहिँ दर्शकहरूले पनि बुझ्ने भाषामा बुझाइदिनुहोस् न।
पर्माकल्चर भनेको चाहिँ दिगो कृषि, नेपालीमा भन्दाखेरि चाहिँ दिगो पर्मानेन्ट एग्रिकल्चरलाई जोडेर पर्माकल्चर बन्यो या त पर्मानेन्ट कल्चर। जस्तै हामी दिगो संस्कृति, हामी दैनिक के काम गर्छौँ, हाम्रो संस्कार संस्कृति, तपाईँको दैनिक क्रियाकलाप दिगो छ कि छैन, तपाईँले आफूलाई गरिरहेको, आफ्नो वरिपरि, आफ्नो मानिस, आफ्नो परिवारको लागि गरेको तपाईँको क्रियाकलाप कतिको दिगो छ, तपाईँ आफ्नै लागि, तपाईँको समाज, तपाईँको परिवारको लागि दिगो छ कि छैन, यो एउटा दिगो संस्कार संस्कृति भन्दा पनि बुझ्नु भयो नि हुन्छ। कृषिसँग भएपछि यो दिगो कृषि
अब यो परम्परागत कृषि प्रणाली भन्दा चाहिँ कसरी भिन्न हुन्छ यो?
त्यति भिन्न छैन। यो त हामीले हाम्रो परम्परागत कृषि प्रणाली त त्यस्तो दिगो तरिकाको पो रहेछ। अहिले जुन तरिकाको कृषि पद्धतिहरू आयो पछि ग्रिन रेभोल्युसन पछि, त्योभन्दा त हाम्रो परम्परागत तरिका नै हामीले दिगो रहेछ, तर हामीले त्यसलाई चाहिँ नबुझेका रहेछौँ भन्ने कुराले चाहिँ यसमा चाहिँ परम्परागत तरिका र अहिले अब साइन्टिफिक जे पनि छ होइन, विज्ञानले लिएको चिजहरूलाई पनि मिश्रित गरेर हामीले यो पद्धति अप्नाउन सक्छौँ।
अहिले तपाईँले यो फार्ममा जति पनि चिजहरू भनौँ न उत्पादन गरिराख्नु भएको छ, ती चिजहरू चाहिँ तपाईँले अर्ग्यानिक भनिराख्नु भएको छ भने चाहिँ कसरी त्यो हुन्छ नि उत्पादन गर्नुहुन्छ तपाईँले, के के उत्पादन गर्नुहुन्छ यहाँनिर?
हजुर हजुर हजुर। अब यो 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 भूगोलमा, यो प्रकृतिमा सुहाउने, यो मौसममा सुहाउने सबै चिज नै उमार्छु। जस्तै अहिले अब यो हिउँदो महिना लागिरहेछ नि, अब हिउँदोमा हुने सबै चिज नै अब यो प्रकृतिले सुहाउँदै, यो प्रकृतिमा हुने जति चाहिँ सबै नै उमार्छु मैले होइन। काउली, ब्रोकाउली, सिमी, मुला, गाजर होइन, अनि बकुल्ला, अब मटर कोसा, धनियाँ हुन्छ, अनि अहिले स्यालेरी हुन्छ, अब लेट्युस हुन्छ, सागसब्जी, लिफी भेजिटेबल, साग पत्तावाला खाने चाहिँ सबै हुन्छ। अनि त्यसै गरेर आलु।
तपाईँको यो हिमगिरीले उत्पादन गरेका चिजहरू चाहिँ कसरी पृथक छ अरूभन्दा?
हजुर, हामीले चाहिँ हाम्रो यहाँ अब तपाईँले अघि नै देखिहाल्नुभयो, गाईहरू छ, 20-21वटा गाई छ। त्यही गाईकोबाट आएको मल, अनि कुखुरा छ, कुखुराबाट निस्केको मल, अनि हामी आफै यहाँको झरेको पात पतिङ्गर, घाँसहरू खेर गएको त्यो सबैलाई नै हामीले प्राकृतिक रूपमा नै हामीले त्यसलाई मल बनाउँछौँ। अनि त्यही मलहरू नै यहाँ जति पनि उब्जाउ हुन्छ त्यो सबै नै त्यसैमा प्रयोगमा, त्यो चाहिँ त्यसमा प्रयोग गर्छौँ हामी।
अनि यो तेस्रो पनि जग्गामा तपाईँको भनेको त्यो तपाईँले जति गाई पाल्नु भएको छ, कुखुरा पाल्नु भएको छ, त्यसको मलले तपाईँलाई भ्याउँछ यहाँनिर?
हजुर। भ्याउँछ भ्याउँछ भ्याउँछ। यो अब हामीले अरूलाई बेच्या चाहिँ छैनौँ, तर यहाँबाट हाम्रो यही भित्र यहीँको पशु पक्षीले उत्पादन, त्योबाट उत्पादित मलहरू चाहिँ हामीलाई यसमा चाहिँ मजाले भ्याउँछ। यहीँको पात पतिङ्गर, सुकेको पात पतिङ्गर, खेर गइरहेको घाँसहरू, जस्तै मेरो सब्जीहरू निस्किँदाखेरि हामी ग्रेडिङ गर्दाखेरि त्यसको पत्ताहरू केही कुहिएको, केही किराले खाएकोहरू, त्यसलाई पनि त मिश्रण गरेर त्यसमा इएम भन्ने एउटा माइक्रो अर्गानिजम झोल हुन्छ होइन, त्यो हालेर अनि हामीले फेरि त्यसलाई पनि एउटा प्राकृतिक मलको रूपमा निकाल्न सक्छौँ।
कति वर्ष भयो यो सुरु गर्नुभएको?
अब 10 वर्ष भयो। हजुर हजुर
10 वर्ष। 10 वर्षदेखि तपाईँहरू यही ठाउँमा, यो ठाउँ तपाईँहरू खोज्दै आइपुग्नुभयो अथवा यो ठाउँमा हुन्छ नि सम्भावना कसरी देख्नुभयो तपाईँहरूले?
हजुर। खोजेको भन्दा पनि यस्तै छिमेकीसँग कुरा गरिरहँदाखेरि चाहिँ उहाँ हाम्रो छिमेकीको गाउँ चाहिँ यो माथि भण्डारी गाउँ भन्ने छ क्या, अनि उहाँहरूको पुर्ख्यौली जग्गा नै यही रहेछ। अनि त्यो उहाँसँग पर्माकल्चरको कुरा गर्दा गर्दै ए तिमीहरूले त्यस्तो सिकेको छौ भने चाहिँ तिमीहरू त्यसलाई किन प्र्याक्टिसमा ल्याउँदैनौ, अवलम्बन गर न, तिमीहरू यसलाई चाहिँ प्र्याक्टिसमा ल्याऊ भनेर भन्दाखेरि हुन्छ नि भनेर अनि हामी पहिला यहाँ ठाउँ हेर्न आयौँ। अनि यो ठाउँ हेर्दाखेरि चाहिँ ठाउँमा चाहिँ सुरुमा एउटा सानो कुलो बगिरहेको थियो कि, अनि त्यो चाहिँ चैत महिनामा हेर्नु आएको होइन। चैत महिनामा पनि त्यो पानी चाहिँ सुकेको थिएन कि, चैत त एकदम पानी अभाव हुने महिना हो नि त।
हुने महिना हो।
अनि चैत महिनामा पनि एकदम सङ्लो मजाले यो माथि शिवपुरी जङ्गलबाट बगेर आएको पानी देखेर चाहिँ ओ जे भए पनि सुरुमा पानी त चाहिन्छ होइन, जे गर्दाखेरि नि सबैभन्दा महत्त्वपूर्णै सायद त्यही हो। अनि पानी नै चैतमा आउने भनेपछि चाहिँ त्यो पहिलो आकर्षण चाहिँ त्यही पानीको कुलो थियो।
कति लगानी लगाउनु भयो, कति जग्गाबाट सुरु गर्नुभयो र आज तपाईँको यो 30 रोपनी जग्गा सुरुमै त यति थिएन होला।
हजुर हजुर, थिएन, यो थिएन सुरुमा। त्यही अब अलिकति 15-20 रोपनीदेखि सुरु गऱ्यो होइन। अनि अब तपाईँले भन्नुभयो लगानी कति छ भनेर, अब सुरुमा त अब यही काम गर्छु भनेर पैसा पनि थिएन भनौँ। अनि अब पैसा यही गर्छु भनेर सधैँ मान्छेले पैसा बोकिरहेको पनि हुँदैन नि त। अनि हामीले चाहिँ के सोच्यौँ, आँट आएन क्या एक्लै गर्नुलाई पनि, त्यति आँट नआएको भएर चाहिँ हामीले हाम्रै आफ्नै आफन्तलाई उहाँलाई हामी पार्टनरसिपमा गरौँ न भनेर भन्यो। अनि उहाँहरूले पनि मान्नुभयो, उहाँसँग पनि त्यति हुन्छ, मेरो पनि अहिले काम छैन, मलाई पनि केही न काम हुन्छ भनेर उहाँहरू पनि श्रीमान श्रीमती अनि हामी पनि श्रीमान श्रीमती भएर चाहिँ अनि अब फार्म चलाउने भन्ने कुरा भयो। अनि उहाँहरू पनि सहमतै हुनुभयो त्यतिन्जेलसम्म चाहिँ। तर पछि चाहिँ अब के कुरामा चाहिँ भएन भने उहाँहरूले चाहिँ पर्माकल्चर बुझ्नु भएको थिएन कि। अनि हामी चाहिँ होइन, यसलाई चाहिँ यसरी प्रकृति रूपमा नै यसलाई वरिपरिको वातावरण, यहाँको वनस्पति जीवजन्तु केलाई पनि असर नपारिकन, यसलाई नबिगारिकन गर्नुपर्छ भन्ने। अनि उहाँहरूले चाहिँ त्यो नबुझ्नु भएको कारणले होइन मान्छेको छरछिमेकीको त यस्तो यति गर्दा नै हुर्र भइरहेछ, हाम्रो भएको छैन भनेर उहाँहरू चाहिँ अलिक आत्तिनु भयो कि, आत्तिनु भयो। अनि उहाँहरूले पछि चाहिँ उहाँहरूको आफ्नै काम पनि भएर उहाँहरूले छोड्नुभयो। अनि त्यसपछि हामीले फेरि एकलौटे हामी श्रीमान श्रीमती मिलेर चलायौँ। समय चाहिँ एकदम मजाले समय लिनै पर्छ क्या, यो त मेसिनबाट निकालेको चिज होइन नि, आज अर्डर आयो अनि भोलि मेसिनमा हाले फटफट निकाल्ने कुरा होइन, यो त प्रकृतिसँग मिलेर होइन, यो त मौसममा भर पर्छ। कति कुरा हामीले वरिपरिको वातावरणसँग मिलेर उनीहरूसँग मिलेर गर्नुपर्ने काम हो नि त यो भन्ने कुरा त यो आफूले चाहेको जस्तो हुँदैन क्या, चाहेको जस्तो बनाउनु सक्छ तर मिलेर गर्नु पर्यो, प्रकृतिको अगेन्स्टमा होइन कि उसँग मिलेर चाहिँ गर्नु पर्यो र समय पनि लाग्छ। अब यो त अब अघि त मैले सुरुमा लिँदाखेरि त यो माटो यस्तै त थिएन नि त, यहाँ त सिर्फ त्यो धान लाउने खेत जस्तो मात्र थियो, धान र गहुँ मात्र लाउँथ्यो, त्यो पनि उहाँहरूलाई लाउनु गाह्रो भइरहेको थियो होइन। अनि बाँझो पनि राख्न नमिल्ने, अब फेरि लगाउनु पनि पर्ने, के गरौँ के गरौँ भन्ने सिचुएसनमा चाहिँ ल हामी गर्छौँ नि त भनेर लिएको हो कि। अनि त्यतिखेर अब माटोमा सुधार आउनुलाई टाइम लाग्छ। यो अहिले पनि जति पनि रुख बिरुवा वनस्पति देखाएको छ त्यो पहिला थिएन होइन, बरु वरिपरि अरू थुप्रै हामीलाई जङ्गलले घेरेको थियो, अहिले चाहिँ यो चाहिँ जङ्गल जस्तो भयो, वरिपरिको जङ्गल चाहिँ सक्दै गयो कि। हजुर हामीले त्यही बेला, हजुर त्यही बेलामा पार्टनरसँग उहाँहरूले 2 लाख, हामीले 2 लाख हालेर 4 लाखमाबाट सुरु गरेँ।
त्यो लगानी कति गर्नु भएको थियो सुरुमा चाहिँ? बजारसम्म तपाईँ कसरी पुग्नु भएको छ र त्यो अर्ग्यानिक भनेको उसलाई चाहिँ बजारमा पुर्याउनको लागि चाहिँ के प्रक्रिया पुरा गर्नुभएको छ तपाईँहरूले?
अब व्यवसायिक रूपमा भन्नुपर्दा चाहिँ सर्टिफाइड गर्ने निकायहरू छ होइन नेपालमा। अब मैले सर्टिफाइड गरेको चाहिँ ओसियन अर्ग्यानिक सर्टिफिकेसन नेपालबाट गरेको हो। तर अब हाम्रो पिजिएस भन्ने पनि छ, अझ सानसानो किसानहरूलाई एकअर्काको होइन, एकअर्कालाई नै आफै ग्यारेन्टी बसेर चाहिँ पिजिएस सिस्टम भन्ने पनि छ। अरू अब धेरै ठुल्ठुलो गर्नेहरूलाई फेरि अब German series, NASA certified, USDA सर्टिफाइडहरू पनि छ होइन। धेरै ठुल्ठुलो फार्महरू जस्तो 100 रोपनीभन्दा माथि माथि जसले चाहिँ एक्सपोर्टै गर्छ उहाँहरूले चाहिँ नासा अनि जर्मन सिरिज भन्दछ अनि युएसडिए सर्टिफाइड गर्नुहुँदैछ।
त्यो सबै नेपालभित्रै हो कि इन्टरनेसनल हो? त्यो चाहिँ
इन्टरनेसनल नै जान्छ, इन्टरनेसनलमा नेपाल सर्टिफाइड गर्ने।
इन्टरनेसनल एजेन्सीहरूले नेपालबाटै सर्टिफाई गरिदिन्छ।
अनि त्यो प्रडक्ट चाहिँ जस उनीहरूले कुन कुन देशसँग ऊ आबद्ध छ त्यो सबै ठाउँमा चाहिँ ऊ गर्नु मिल्ने, बेच्न मिल्ने।
खर्च चाहिँ कति आउँछ?
ओसियनबाट गरेको उहाँहरूले ओसियनबाट हामीलाई चाहिँ त्यो बेला मैले गर्दाखेरि चाहिँ वर्षको 50,000 थियो, 50,000 उहाँहरू इन्सपेक्सनको लागि आउनु।
त्यो एक वर्षको लागि त्यो भ्यालिड हुन्छ।
हजुर
अब लोकल मार्केटमा तपाईँले बजारमा कहाँसम्म पुर्याउनु भएको छ?
मेरो बजारमा मैले अब शनिबार बौद्ध किसान बजार भनेर चलाउँछ होइन, बौद्ध फार्मर्स मार्केट भनेर होइन, त्यहाँसम्म पुग्छ। र अरू चाहिँ मैले अघि नै त सुरुमा हामीले सहकारी संस्थाको कुरा गरेको थियौँ, हाम्रो त्यसको आउटलेट्स पनि छ क्या, हाम्रो आफ्नै सहकारी संस्थाको आउटलेट छ बौद्धमा। अनि हामी अरू दिनहरूमा त्यहाँ पुऱ्याउँछौँ। अनि अरू पनि केही पसलहरू छ त्यसमा हामीले चिनिरहेको त्यहाँ पुऱ्याउँछौँ। अनि अरू चाहिँ अब दिनकै दिन दैनिकै हामीले त दुध डेलिभरी गर्नु परिरहेको हुन्छ, अनि त्यो सँगसँगै त्यहाँका मान्छेले दुध सँगसँगै अन्डा सब्जी अर्डर गरिरहेको हुन्छ, त्यसरी पुऱ्याइरहेको हुन्छ।
भनेपछि तपाईँले यहाँ डेली यहाँबाट के के बजारमा पुर्याउनुहुन्छ? तरकारीहरू?
तरकारी, दुध, अन्डा।
डेलीको कति ट्रान्जेक्सन हुन्छ तपाईँको?
एभरेजमा राखेर हेर्दै 15,000को चाहिँ ट्रान्जेक्सन हुन्छ। अब दुध मात्र पनि 120 लिटर आउँछ होइन, अनि 100 रुपियाँको हिसाबले 12,000 त त्यही पऱ्यो। अनि अन्डा एक क्रेटको 750 हो, अब 5 क्रेट अन्डा लग्यो भने अब त्यही हिसाब गर्नुहोस् न, 20,000 एभरेज सरकारी गरेर त्यति हुन्छ, एभरेजमा त्यति हुन्छ, दैनिकै त्यति हुन्छ।
भनेपछि एभरेजमा 20,000को हुने रहेछ तरकारी सरकारी सबै गर्दाखेरि। भनेपछि तपाईँको बजार भनेको त्यो फार्मर्स मार्केट त्यो हरेक दिन लाग्छ कि हप्तामा?
होइन, हरेक हप्ता लाग्छ, हरेक हप्ता शनिबार लाग्छ।
अनि तपाईँहरूले त्यो दिन चाहिँ यहाँबाट के लैजानुहुन्छ सामानहरू?
हजुर, यहाँ उत्पादन सबै लान्छ। यहाँ जे जे त्यो अब त्यो हप्ताको लागि जे जे पनि हार्भेस्ट गर्न मिल्ने चिजहरू छ सबै लगेर जान्छौँ, त्यो लान्छौँ। अनि दुध पनि लान्छौँ, दुधबाट बनेको अन्य के अरे प्रडक्टहरू जस्तै पनिर, अनि त्यसपछि घिउ, अनि त्यसपछि अरू दहीहरू लाने गर्छौँ।
1 2 3 भनेर भन्नुपर्दाखेरि चाहिँ चुनौतीहरू
चुनौती त अब धेरै छ। पहिलो चुनौती त मलाई यहाँ के अरे यातायातको हो। अघि तपाईँहरू आउनु हुँदैन, अलिकति हामी हिँड्नु पर्यो। हामी त दैनिक त तपाईँले अघि नै भन्नुभयो हामीलाई हाइकिङ हुने रहेछ, हामी त यो त दैनिक एकचोटि होइन, दिनमा 3-4 चोटि नै गर्नुपर्ने हुन्छ, यो हामी डेली नै गर्छौँ होइन। त्यो एउटा चुनौती छ। अनि त्यहाँबाट अब बजार पनि एउटा अब किसान भइसकेपछि एउटा बजार चाहिँ हामीले त आफै खोज्यौँ नि त, हामी पो सक्षम छ र पो हामीले बजारमा पहिल्यै मान्छे चिनेको थियो या आफ्नो धेरै नजिकको मान्छेहरूले पनि सहयोग गर्यो, बजार भयो। तर कतिको लागि बजार पनि चुनौती हो। अब यो अरू फेरि त्यसमा मूल्यहरूको पनि त तल फेरबदलको कुराहरू, अरूले अब मूल्य त चाहिँ बाहिरको मूल्यसँग हामीलाई दाँच्ने हुन्छ होइन। अब हामी चाहिँ आफूले लगानी अनि आफ्नो मेहनत अनि आफ्नो परेको लगानीको हिसाबले हामी आफ्नो मूल्य निर्धारण गर्छौँ, त्यो कुराहरू छ। चुनौती त। अनि अर्को कुरा अब यो हाम्रो आफ्नै जग्गा होइन होइन, यो चाहिँ हामीले अरूबाट लिजबाट लिएको हो, त्यो पनि एउटा चुनौती भयो होइन। अब यहाँ राम्रो राम्रो हामीलाई त ठुल्ठुलो राम्रो राम्रो बोट बिरुवाहरू लगाउनु मन छ, फलफुल खेतीहरू गर्नु मन छ, अब त्यसको प्रतिफल कुर्नुपर्ने हुन्छ अलि समयको लागि। अब भोलि पर्सि त्यति समयको लागि अब यो जग्गा हामीसँग कन्ट्र्याक्ट त गरेका छौँ, तर त्यो त्यतिसम्मको लागि अब हुन्छ कि हुँदैन भन्ने कुरा हुन्छ। यी चुनौतीहरू छ हामीलाई।
कति वर्षसम्मको टाइम लाइन छ?
अब त ठ्याक्कै पुग्यो, अब 10 वर्षसम्मको लागि 10 वर्षमा फेरि 5 वर्ष थप्न मिल्ने भनेर अब 5 वर्ष छ भनौँ न।
पानीको जुन हुन्छ त्यसको चाहिँ प्रविधि कसरी मिलाउनु भएको छ यहाँनिर?
हजुर हजुर। सुरुमा मैले भने मैले पहिला देखेको पानी हो, अनि त्यो पानीले चाहिँ हामीले कुलो सिस्टम गरेर हामी आफैले यहाँ पोखरी बनाएको छौँ। अनि त्यो पोखरीमा अरू हामीलाई अरू नहुने बेलामा पनि त्यो पोखरीमा चाहिँ पानी भइरहेको हुन्छ होइन। अनि त्यो पानी गर्छौँ। अब अरू बेला त बर्खा अलि यो अलिक गहिरोमा भएर अलिक कहिले त पानी चाहिँ कसरी पठाउने ल्याउने भन्दा पनि पठाउने पानीको निकासा गर्नुलाई समस्या भइरहन्छ बर्खामा होइन। अनि अब हिउँद महिनामा चाहिँ पानी हामीले त्यसरी लिइरहेछौँ अहिले।
सुरुमा लगानी तपाईँहरूले 2-2 लाख रुपियाँ लगाउनु भयो होइन, अनि अब यो एरिया पनि तपाईँले बढाउनु भएको छ, त्यसमा फेरि पछि थप्दै जाँदाखेरि चाहिँ अहिले कहाँसम्म पुगेको छ त यसको लगानी?
हजुर। यो त अब अहिले अब हामीले त अब यो अब एउटा कम्पनी होइन नि त, एउटा अब भनौँ न पर्सनल अब आफ्नै व्यवसाय चलाएको भएर एकदम ठेट हिसाब किताब त अब मैले मेरो श्रीमानसँग पनि हामी दुईजना मिलेर बसेर अझै गर्नु, अब लगानी त धेरै पुगिसक्यो नि। अब त्यो पछि त धेरै सामानहरू जोडिसकेँ होइन। अब 5-5 वर्षमा यो टनलहरू फेर्नु परिरहन्छ, यसमा प्लास्टिक एउटा टनल बनाउँदाखेरि केही नभए पनि 80देखि 1 लाख रुपियाँसम्म गइरहेको हुन्छ होइन। यहाँ अब 20-25वटा नै टनलहरू छ, गाई गोठहरू। अहिले अब आफूसँग आर्थिक रूपले राम्रो हुँदै गएपछि हामीले फेरि अझ त्यसमा सुधार गर्दै गइरहेछौँ। कुखुराको खोरहरू छ, पानी तान्ने मेसिनहरू चाहियो, अनि अब यहाँभित्र ड्रिप सिस्टमहरू राखेको छ। अघि तपाईँले भन्नुभयो नि पानी पोखरीबाट, फेरि पोखरीबाट पनि टनलमा जानलाई पाइपहरू बिछाएको छ, ड्रिप सिस्टम छ। हेर्दाखेरि चाहिँ झट्ट हेर्दै चाहिँ ए यो बाँसको एउटा संरचना अनि त्यो माथि प्लास्टिकले छोपेको भन्ने देखिए तापनि यो तपाईँले हेर्दै जानुभयो भने चाहिँ यो भित्र चाहिँ लगानी चाहिँ धेरै देख्नुहुन्छ। अब यो सबै ठाउँ ठाउँमा हामीले पाइपहरू बिछाएको छौँ होइन। अनि त्यहाँबाट अब ट्र्याक्टरहरू चाहियो खनजोत गर्नुको लागि, सरसामानहरू जोत्ने, खन्ने, काट्ने, अब काट्ने मेसिन छ। घाँसको लागि नै हँसिया, अब अहिले त हँसियाले काटेर पनि साध्य छैन, त्यति धेरै गाई छ होइन, मेसिनले नै काट्छौँ होइन। पहिला मेसिनले काट्छौँ, फेरि त्यसलाई टुक्रा, त्योभन्दा पनि सानो टुक्रा गर्नुलाई मेसिनले गर्छौँ, त्यो मेसिनहरू छ। अनि अब फ्रिजहरू, त्यो दुधहरू साँचेर राख्ने कोल्ड स्टोरको कोल्ड चिसो बनाए स्टोरेजहरू, रेफ्रिजरेटर नै 2-3 वटा छ होइन।
स्टोरेजहरू छ।
अब धेरै लगानी चाहिँ अब।
आफू दुईजना त लाग्नु नै भएको छ, दम्पति नै लाग्नु भएको छ, तर अब त्यसभन्दा बाहेक पनि अरू रोजगारीमा राख्नु भएको होला नि त यहाँनिर।
हजुर हजुर छ। म एकजना बहिनी हुनुहुन्छ, उसले चाहिँ यहाँ सबैजना रेखदेख गर्ने होइन, कसले काम बिहान उठेर दुध दुहे कि दुहेन, कुन गाई के भइरहेछ होइन, अब यो ठाउँमा यो कुखुरा त्यो टाइममा छोडेको छ कि छैन, टाइममा भित्र हालेको छ कि छैन, सबै हेर्नु एकजना सुपरभाइजर भनौँ न, उहाँ बहिनीले चाहिँ त्यो गर्नुहुन्छ। अनि अर्को दुई परिवार चाहिँ यहीँ बसेर नै हेर्नुहुन्छ। अर्को एकजना दिदी चाहिँ फेरि बाहिरबाट आएर उहाँ चाहिँ 9 देखि 5 बजीसम्म यहीँ काम गर्नुहुन्छ, अनि फेरि आफ्नै ठाउँमा फर्किनुहुन्छ। अनि फेरि अरू बेला एकदम अहिले चाहिँ अब यो सिजन चाहिँ कहिले कहिले चाहिँ सबै कुरा हार्भेस्ट गरिसकेपछि खाली हुने बेलामा चाहिँ फेरि हामीलाई धेरै मान्छे चाहिन्छ होइन, अनि त्यही वरिपरि फेरि खेतालोहरू लगाउँछौँ, त्यस्तो छ।
कतिजनासम्म म्याक्सिमम् कतिजनासम्म लगाउनु पर्ने
रेगुलर चाहिँ 6 जना हो होइन, अनि अब त्यसपछि थप गर्नु पऱ्यो भने अरू 7-8 जना नै चाहिन्छ आवश्यकता अनुसार।
आवश्यकता अनुसार?
अब कहिले मलहरू बोकेर फेरि ठाउँ ठाउँमा पुऱ्याउनु पऱ्यो, त्यतिखेर अलि बलियो मान्छेहरू केटा मान्छेहरू चाहियो होइन, फेरि ड्याङहरू बनाउनेमा त्यस्तै छ।
तालिम र इको टुरिज्म पनि यसले प्रमोट गरिराखेको छ। तपाईँहरूको त्यो हुन्छ नि हेर्नलाई मान्छे ल यस्तो खेती गरिया छ भनेर मान्छेहरू आइराखेका छन्।
हजुर हजुर। हाम्रो चाहिँ के थियो भने एउटा डेमोन्स्ट्रेसन फार्म बनाउने चाहिँ हाम्रो सोच थियो, मेरो श्रीमान र मेरो। हामीले चाहिँ यो चाहिँ यस्तो होस् कि जहाँ प्राकृतिक मैत्री खेतीपाती यसरी गर्न सकिन्छ। त्यो पनि अब हामी त एकदमै कमर्सियल रूपमा छौँ नि त होइन। अब कति धेरैजनाले चाहिँ यस्तो गरेर चाहिँ कमाउन सकिँदैन भन्ने बुझाइ छ नि त धेरैको। हाम्रो चाहिँ उद्देश्य चाहिँ के हो भने यसलाई चाहिँ एउटा यो हाम्रो फार्म चाहिँ हामी कमाइरहेको, सो हामी आफै प्रत्यक्ष रूपमा गरिरहेको र मान्छेलाई भन्न पनि सकोस् कि हामीले यति कमाइरहेछौँ, यसरी गरिरहेछौँ, देखाउनु पनि मिलोस्, गरेको उहाँलाई हेर्नु मन छ भने हेरोस्, सबै कुरा आर्थिकदेखि लिएर सबै कुरा बुझोस् भन्ने एउटा डेमोन्स्ट्रेसन फार्मको लागि र अघि तपाईँले भन्नुभयो जस्तै इको टुरिज्मको लागि पनि हामीले चाहिँ सुरुमा एउटा फार्म स्टे जस्तो पनि गरेका थियौँ कि पोहोर चाहिँ। तर हामीलाई चाहिँ कस्तो भयो भने काम धेरै भयो कि अब त्यहाँ 20-25 जना ग्रुपमा आउनुहुन्छ नि, ल आज हामी अब यहीँ बस्ने भन्नुहुन्छ नि, उहाँलाई खानपिन गराउनु पऱ्यो। अब फेरि हामी त अब खेतीपातीमा लागेको मान्छे अलिक छिटै सुत्ने छिटै उठ्ने गर्नुपर्छ। अब उहाँहरू 10-12 बजेसम्म बसिदिनुहुन्छ होइन, अब उहाँहरूलाई त इन्टरटेन गराएर राख्नु पऱ्यो। अनि हामीलाई चाहिँ अलिक काम बढी भयो कि त्यतिखेर।
भनेपछि तपाईँको विचारमा चाहिँ नेपालको कृषि क्षेत्रलाई दिगो र आत्मनिर्भर बनाउन यो पर्माकल्चर जुन भनौँ न प्रविधि छ अथवा त्यसको के कस्तो भूमिका हुन सक्छ त?
हजुर, जुन तरिकाको हाम्रो भौगोलिक बनावट छ नि, त्यसलाई चाहिँ यो पर्माकल्चर प्रविधिले चाहिँ एकदम न्याय गर्छ के। यसको हाम्रो पर्माकल्चरको हाम्रो तिनवटा इथिक्स भनेको people care, earth care, fair share भन्ने छ नि त। मानवको स्याहार गर्ने, त्यसपछि पृथ्वीको स्याहार गर्ने भन्ने बित्तिकै यो भित्र जे जे पर्छ सबै पर्छ। अनि त्यसपछि हामी बराबर फेयर सेयर भन्ने हामी हाम्रो मात्र सोच्ने होइन कि यो प्रकृतिको पनि सोच्ने, यो भित्र भएको जीवजन्तु चराचुरुङ्गी उनीहरूलाई पनि हाम्रो जति अधिकार छ उनीहरूको त्यत्तिकै अधिकार छ भनेर त्यो कुरा भएको अनुसारले चाहिँ हाम्रो नेपालको कन्टेक्समा चाहिँ यसले एकदमै न्याय दिन्छ क्या।
प्रकृतिसँग न्याय गर्नको लागि अत्याधुनिक कृषि प्रणाली चाहिँ हामीले यो पर्माकल्चरकै उसमा पनि प्रयोग गरेको गर्न सकिने अवस्था चाहिँ छ।
छ नि। अब जस्तै मैले अहिले ड्रिप सिस्टम गरेको छु, दिनमा एउटा एउटा टनलमा पानी हाल्दै त त्यहाँ एकजना मान्छेले सबै ठाउँमा हाल्नु पनि भ्याउँदैन, एक हप्तामा पनि सायद सक्दैन एउटा मान्छेले। तर त्यो एउटा ड्रिप सिस्टम हुँदै एक घन्टा पानी छोड्दै सबैमा गइरहेको छ। पानीको मेसिनको प्रयोग गर्छौँ, घाँस काट्नेहरू मेसिनको प्रयोग गर्छौँ। अर्को साधारण औजारहरू पनि अझ हाम्रो नेपालमा चाहिँ अलि त्यसमा पनि ध्यान दिएको छैन कि हामीले आधुनिक भन्ने बित्तिकै हामीलाई चाहिँ ठुल्ठुलो ट्र्याक्टर चाहिन्छ भन्ने कुरा हाम्रो बुझाइ त्यस्तो छ क्या। होइन, हामीले सानो कुटो हँसियाहरूलाई पनि त त्यसलाई आधुनिकीकरण गर्नु भनेको त्यसको मेटेरियल हल्का खालको बनाएर हामीले एक घन्टा त्यो कुटो कोदालो काम गर्छौँ भने त्यो मेटेरियललाई अझ हल्का बनाएको भए हामीले 2 घन्टा काम गर्न सक्थ्यौँ होला होइन। सबैको धेरै चिजहरू छ क्या, त्यही कुरालाई पनि हामीले आधुनिकीकरण गर्ने भनेको हामीले सानो चिजहरूलाई पनि आधुनिकीकरण गर्न सक्छौँ क्या। हामीले ठुलो आधुनिकीकरण भन्दामै त्यो मेसिन ल्याएर फ्याट फ्याट निकाल्ने त्यो मात्र सोच्ने होइन क्या। हामीले हाम्रो चिजबिजहरूलाई पनि जस्तै अब मलाई यहाँ अहिले सामान ट्रान्सफर गर्न गाह्रो भइरहेछ भने म एउटा पुली त राख्न सक्छु नि त। अब हाम्रो सोच त्यस्तो छ, मैले पुलीले तानेर त्यहाँ लेबर कस्ट कम गर्न सक्छौँ, सकिन्छ।
केही गर्न चाहने भनौँ न युवा जमातहरू चाहिँ निराश भएर विदेशमा भनौँ न विदेशी नै जुन एउटा संस्कार बसेको छ हामी कहाँ, त्यस्तो युवाहरूलाई लक्षित गरेर चाहिँ तपाईँले के भन्नुहुन्छ आफूले गरिराखेको उद्यमको तर्फबाट चाहिँ?
धेरै विदेशीहरू चाहिँ जस्तै मैले पर्माकल्चर प्रविधि अप्नाएर गरिरहेको छु नि, धेरैजना हुनुहुन्छ क्या विदेशीहरू चाहिँ, ओहो यहाँ त यस्तो सम्भावना रहेछ, उहाँहरू चाहिँ आफ्नो ठाउँ छोडेर यहाँ आएर गरिरहनु भएको छ, फेरि हामी चाहिँ उतातिर गइरहेछौँ के भन्ने मतलब चाहिँ खास हाम्रो यहीँ सम्भावना छ, तर हामीले त्यसलाई चाहिँ अलि राम्रो रूपमा देखाउन सकेन क्या। जस्तै अब अघि भन्यौँ नि हामी कृषि पेसा भन्ने बित्तिकै त्यो एकदम तिरस्कृत, त्यसलाई चाहिँ एकदम अन्तिम विकल्पमा सोध्छौँ नि त, केही गर्न नसकेपछि अन्तिम गर्ने विकल्प त्यसलाई होइन, त्यसलाई पनि अलिकति राम्रो, अब यसलाई अलिक ग्लोरिफाई गर्यो भने त कमसेकम उहाँहरू पनि त एट्र्याक्ट हुन्छ। अहिले कुनै कुनै युवाहरू त हुनुहुन्छ गर्नुभएको।
आय आर्जन चाहिँ कतिको गर्न सकिन्छ? जस्तो तपाईँले 30 रोपनी जग्गामा गर्नुभएको छ भनेदेखि तपाईँको मासिक आय आर्जन चाहिँ कति हुन सक्छ?
मासिक रूपमा अब हाम्रो कारोबार नै 8-10 लाखको हुन्छ होइन, त्यसमा केही नभए पनि चोखो त 3-4 लाख त बचिहाल्छ होइन। अनि त्यही नै अब हामी त अब कृषि पेसामा गरिरहेको छौँ, त्यसलाई नै पेसा बनाएर मेरो दुईजना छोराहरू यही हाम्रो आम्दानीबाट पढिरहेछ, हामी घुम्न जान्छौँ, खान्छौँ, अब जस्तो जस्तो हाम्रो घर परिवार चलिरहेछ सबै यहीबाट गरिरहेछौँ, मजाले अब राम्रो तरिकाले गरिरहेछौँ होइन, त्यस्तो केही कमी चाहिँ छैन।
र अन्त्यमा यो कार्यक्रमको मार्फतबाट के सन्देश दिन चाहनुहुन्छ?
हामी चाहिँ सुनको कचौरामाथि बसेर चाहिँ मागिरहेको जस्तो लाग्छ क्या। यो कृषि मात्र होइन, यो कृषिबाट कृषि पर्यटनसँग इको टुरिज्मलाई एग्रो टुरिज्मदेखि लिएर हुन्छ नि, हामीले धेरै जस्तो हामी चाहिँ कृषिमा मैले धेरै सुन्ने चाहिँ हामीले उत्पादन चाहिँ इन्डियासँग कम्पेयर गर्छौँ कि त्योको उत्पादन। म चाहिँ के भन्छु भने हाम्रो क्वान्टिटीभन्दा क्वालिटीमा गरौँ न, क्वालिटी चाहिँ बेचौँ हामीले क्वालिटी बेच्न सक्छौँ, हाम्रो जस्तो क्वालिटी, हाम्रो हावापानी अब योभन्दा अझ उच्च स्थानमा कसैले गरिरहेछ भने त्यसको क्वालिटी बेच्ने हो नि त, हामीले क्वान्टिटीमा ध्यान नदिउँ अहिले चाहिँ होइन। हाम्रो त भूगोलै त्यस्तो छ नि त, ओह्रालो भिरालो होइन, वनपाखा, त्यही भएर क्वान्टिटीभन्दा क्वालिटी बेचेर चाहिँ हामीले चाहिँ नेपालमा एकदमै सम्भव छ, मजाले गर्न सक्छौँ।
हस् निमाज्यू, यहाँले कार्यक्रम सम्भव छमा आफ्नो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि अब मेरो आफ्नो खेती, मैले अप्नाइरहेको खेतीको विषयमा मेरो कुराहरू राख्ने मलाई मौका दिनुभयो, त्यसको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सम्भव छमा आज हामी काठमाडौँको गोकर्णेश्वरको पाखाथोकमा रहेको यो हिमगिरी पर्माकल्चर फार्ममा आएर हामीले निमाजीसँग कुराकानी गऱ्यौँ र उहाँले गर्नुभएको उद्यमलाई पनि हामीले अवलोकन गऱ्यौँ र उहाँको यो कृषि यात्रालाई पनि हामीले आज यो कार्यक्रममा समेट्ने अवसर पाएका छौँ। कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम महाशाखा, सार्वजनिक सेवा प्रसारण संस्था, नेपाल टेलिभिजन, सिंहदरबार, काठमाडौँ र यहाँहरूले हामीलाई तल दिएको इमेल एड्रेसमा इमेल पनि गर्न सक्नुहुनेछ। आजको कार्यक्रम यति नै। आजको कार्यक्रमबाट क्यामेरामा सनोज महर्जन र साउन्डमा सरोज मौलीका साथ म सञ्चालिका आशा थपलियालाई पनि बिदा दिनुहोस्। नमस्कार।